यो मुलुकमा 62-63 को आन्दोलनपछि यो मुलुक नयाँ मुलुकमा जाला, नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था होला, नेपाली जनताको अनुहारमा हाँसो र खुसी होला भनेर नेपाली जनताले सोचेका थिए। त्यो मिथ्येमा 17,000 मान्छे मार्ने मराउने काम र कङ्ग्रेस र एमाले माओवादीको पुच्छर पछि लागेर यो मुलुकलाई द्वन्द्व मात्रै होइन चरम भ्रष्टाचारमा डुबाएको अवस्था हामी सबैले देखेका छौँ। यही कारणले गर्दा कङ्ग्रेस र एमाले संशोधन, संविधान संशोधनका नाउँमा जो सरकार बन्यो, जो सरकार बनेपछि उहाँहरूले न संविधान संशोधन गर्नुभयो, नेपाली जनता न निकास दिनुभयो र नेपाली जनताहरू विदेश जाने र भ्रष्टाचारले चुर्लुम्म सुशासनका कुरै छोडिदिउँ, यी विभिन्न कारणले गर्दा जो माओवादी र 12 बुँदे सम्झौता भारतीय भूमिमा बसेका थिए, अहिले यो चुनावले बढाएर दिएर जो हाम्रो मुलुकको प्रधानमन्त्री, मुलुकको राष्ट्रपति भाग्नुपर्ने अवस्थामा यो सुशासन र भ्रष्टाचारको कारणले जेनजी आन्दोलन भयो, उहाँहरू भाग्नुभयो र 12 बुँदे यो उहाँहरूको सम्झौता त्यसै बेला औचित्य समाप्त भयो, मुलुकलाई केही निकास दिन सक्नु भएन। हामी नेपाली नेपाली बीच मार्ने र मराउने काम जो गरियो र नेपाललाई नेपाल हो राष्ट्रियताको सवालमा राष्ट्रिय झन्डा डढाउनुसम्म काम गरी यो कार्यले गर्दा हाम्रो यो अहिले जो जेनजी आन्दोलनपछि सुशीला सरकारले जो चुनाव गराउनु भयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। जे जस्तो अवस्था भए पनि एउटा महिला प्रधानमन्त्री नेपालमा भएर उहाँले चुनाव गराउनु भयो। अहिले चुनावमा जे जस्तो अवस्था देखियो र हामीले पनि प्रजातान्त्रिक पार्टीले पनि हामीले लगभग 72 ठाउँमा समानुपातिक 24 ठाउँमा हामीले प्रत्यक्ष उठाएका थियौँ। तर यो चुनावले निकास दिँदैन, मुलुक अगाडि जान सक्दैन भन्ने हामीले ठहर गरेर हामीले सबै उम्मेदवारहरूलाई हामीले फिर्ता बोलायौँ र 6 गते महाराज सरकारको जो हुकुम भयो, जो सन्देश आयो, त्यो सन्देशले सबै नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा समेतलाई राष्ट्रिय सहमति गरौँ अनि त्यसपछि चुनावमा जाउँ, त्यो स्थायित्व हुन्छ, त्यसले मुलुकलाई निकास दिन्छ भनेर महाराज सरकारको जो सन्देशलाई राप्रपा र कङ्ग्रेस र एमाले नगर्नाले अहिले यो अवस्था सिर्जना भयो। तर पनि जो बालेन सरकारले अत्याधिक मतले र उहाँको रासोपा पार्टीले अत्याधिक मतले जितेर हेर्नु संविधान संशोधन गर्नसम्म उहाँहरूले अहिले जो सिट ल्याउनु भयो उहाँहरूलाई म धन्यवाद, मेरो पार्टीबाट धन्यवाद दिन चाहन्छु। र अहिले प्रधानमन्त्री बालेन सरकार हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्छु यो मुलुकलाई अब तपाईँ नयाँ ढङ्गले लैजानुहोस्, तपाईँ पछाडि नफर्कुनुहोस्। तपाईँले यो मुलुकलाई 240 वर्षको राज संस्थालाई तपाईँले पृथ्वीनारायण शाहले जो बडा महाराज पृथ्वीनारायण शाहले जो यो मुलुक हेर्नुहोस्, नेपाली जनताले जो एउटा नयाँ मुलुक बनाएर नेपाललाई एउटा सिङ्गो राष्ट्र जो दिनुभयो, यसलाई हामीले अङ्गीकार गरेर 4 जात 36 वर्णको फुलबारी यो भनेर जो उहाँले भन्नुभयो, यही कुरा अपरिहार्य भएको हुनाले जो राजाले दिएको सन्देश, महाराजले दिएको सन्देशलाई हामीले अब अङ्गीकार अगाडि बढ्नलाई म बालेन सरकारलाई म आग्रह गर्न चाहन्छु। उहाँले शपथका दिन धर्म संस्कृतिका लागि उहाँले बल गरे, उहाँले एउटा नयाँ ढङ्गले शपथ ग्रहण गराउनु भयो। बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरू र शङ्ख जय जयकार गरेर उहाँले शपथ गर्नुभयो। यही बाटोलाई रोजेर नेपाललाई धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउने काम म बालेन सरकारले गर्न आग्रह गर्छु। र गृहमन्त्री जो हुनुहुन्छ उहाँले जो अहिले पक्रिनु भएछ, जो भ्रष्टाचारीहरूलाई पक्रिँदाखेरि प्रमाण पुर्याएर पक्रिनुहोस् र प्रमाण पुर्याएर पक्रेर यो कार्य नेपाली जनतालाई देखाउनुहोस् जो यी भ्रष्टहरूलाई। यसैले धेरै काण्डहरू भए, 30, 35, 40वटा काण्डहरू भए, काण्डै काण्डले यो मुलुकमा अहिले भरिएको छ। यसलाई पर्दाफास गरेर नेपाली जनतालाई निकास दिनलाई तर प्रमाण नजुटिकन पक्रेर ल्याएर थुन्ने अनि छोड्ने कार्य गर्नुभयो भने जनतामा निराश हुन जान्छ, जनता निराश हुँदै जान्छन् र यो राजसभा फेरि त्यही 17,000 मान्छे मार्ने माओवादी काङ्ग्रेस एमाले जस्तै परिणत हुने अवस्था त होइन। यो अवस्थामा नेपाली जनतालाई जे जस्तो अवस्था भयो भने बलियो बनाउने काम, नेपाली जनतालाई निराश नहुने काम गराउनुहोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुक हाम्रो आज द्वन्द्वै द्वन्द्वले फसेको हुनाले हेर्नुहोस्, आज विदेशी ऋणले चर्लम्ब र नेपाली जनताहरू छोराछोरीहरू आज विदेश लगभग 1 करोड नेपाली जनताहरू विदेशमा छन् र बाबुआमा पनि नेपालको अवस्था देखेर हातमा पासपोर्ट लिएर नेपालको नागरिकता त्याग गरेर विदेश जान तयार भएका छन्। यो अवस्थालाई चिर्नका लागि म बालेन सरकारलाई म आग्रह गर्छु, विदेशमा भएका सबै नेपालीहरूलाई नेपाल फर्काउने म आग्रह गर्छु र नेपालमा भएका 35-36 वटा उद्योगहरू जो नेपाली जनताका छोराछोरीहरूले काम गरेर र आफ्नो बाबुआमाका काखमा बसेर काम गर्ने मौका पाएका थिए, यसलाई कौडीको मूल्यमा बेच्यो, यसलाई पुनः पुनर्स्थापना गरेर कङ्ग्रेस एमाले माओवादीलाई झापड हान्न म बालेन सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र हामी प्रजातन्त्री पार्टी नेपाल सशक्त रूपले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहनुपर्छ। यो मुलुकमा 240 वर्षको राजसंस्था भएन भने मुलुक रहन सक्दैन। मुलुक हेर्नुहोस्, आज चीन भारत, हामी चीनप्रति हामी प्रजातन्त्री पार्टी प्रतिबद्धता छ, एक चिन नेपाल एक चीन हुनुपर्छ र भारत हाम्रो त्यस्तै, भारत पनि भारत एक, भारत एक नेपाल, एक नेपाल भारत जस्तै हाते मेलो साथ अब जाने अवस्था सिर्जना भयो भने मात्रै मुलुक विकास र मुलुकले निकास पाउँछ भन्ने कुरा म राख्न चाहन्छु। आज यो पत्रकार सम्मेलनमा म आफू राम्रो मैले यिनी धारणा राखेर म सह अध्यक्ष विष्णु भट्टराईलाई प्रेस रिलिज गरेर आफ्नो धारणा राखिदिएर यहाँहरूले पनि प्रश्नहरू छन् भने सोधेर हामीले यो प्रजातन्त्री पार्टीले के निकास दिनुपर्छ, के हामीले कार्य गर्दाखेरि राम्रो हुन्छ, यहाँहरूले सोधेर उहाँले त्यसको जवाब सहअध्यक्ष विष्णु भट्टराईले दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो महामन्त्री रामकुमार ठाकुर हुनुहुन्छ, उहाँ महामन्त्री इन्जिनियर हुनुहुन्छ, उहाँ अलिक ढिलो आइपुग्नुभयो। म विष्णु भट्टराईलाई यो माइक बोल्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद पत्रकार साथीहरू, यिनी कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।